प्रधान बा, आज धेरै दिनपछि बल्ल यो तारिफ गाउँमा निस्केको। सबैजना यतै चौतारामा बसिरहनु भएको रहेछ त। ठिक छ, सन्चै हुनुहुन्छ नि है? ल, हेर्दा हेर्दै हाम्रो चौतारो पनि साह्रै राम्रो बनेछ। यो हो नि त हाम्रो गाउँको तारिफ भनेको। र त आहा, यति भए त प्रधान बाको पनि मन त मनैदेखि खुसी हुन्छ हौ। सबै झिल्के, मास्टरी नानी, हुलाकी भाइ सबैजना मिलेर धेरै राम्रो भएको छ। अब त्यही एक हप्ता जति भएको थियो म गाउँतिर ननिस्केको। साह्रै राम्रो बनेछ तारिफ गाउँ त। अझै बन्न बाँकी छ। हाम्रो झिल्केले चाहिँ के गर्दैछ आजभोलि? धेरै भयो, न चिठी पठाउँछ, न आउँछ गाउँतिर, न मेरो घरतिर आउँछ। कसैले पनि भनेको छैनन् है झिल्के चाहिँ कहाँ गयो भनेर। ल, झिल्केलाई पनि भेट्नु पर्यो। अब चाहिँ फेरि अब यो गाउँको झिल्के भएपछि त सबै कुराहरू चाहिँ उसकै अगाडि उसले नै भन्ने भएकोले गर्दाखेरि नामै झिल्के राखेको। मान्छे पनि राम्रो छ केटा, यति छ बेठिक, नत्र झिल्के त झिल्के नै हो नि। कता कतै मैले हल्ला सुनेको छु, हाम्रो मास्टर नानी पनि अब नयाँ कोर्स गर्दैछन् रे। अब चाहिँ केही कुराहरू फेरिन्छ है हाम्रो तारिफमा। अस्ति भन्दै थियो तारिफ नानीले, ओ हाम्रो गाउँ त फेर्नु पर्यो, हामी त लाग्यो तारिफ गाउँतिर भन्दै थिए। अब हेरौँ न त नानी चाहिँ कहाँ छिन्। सबै पटक चौतारामा हेरेको त हुलाके भाइ अनि हाम्रो दोषी कान्छा मात्रै भेटे। अब अर्को हप्ता चाहिँ सबैले भेट्नु पर्यो म। अब म तलतिर झरेँ, राम्रोसँग बस्नु होला। अब फेरि अर्को हप्ता ठ्याक्कै चौतारामा बसेर राम्रोसँग मिटिङ गर्नुपर्छ। अनि त्यसपछि के कुराहरू चाहिँ म सुनाउँछु है तपाईँहरूलाई है, सुन्नैपर्छ।